गल्ती नदेखिने मैले एउटा गल्ती गरेँ, मलाई आज यस्तो सजाय भोग्नु परेको छ।
बाँके शमशेरगञ्जबाट 30 वर्षीय भगवती ओलीले फोन गर्नुभयो। आफूभित्र भएका धेरै पीडाहरू मसँग रुँदै सेयर गर्नुभयो। त्यसपछि यसलाई समाचार बनाइदिन आग्रह गर्नुभयो। धेरै नेपाली चेलीहरूको उद्धार भइरहेको छ, मेरो पनि उद्धार हुन्छ कि भन्ने विश्वास मलाई लागेको छ। हो, उहाँले रुँदै भन्नुभएको थियो। दर्शक महानुभावहरू, उहाँलाई श्रीमानले यति झुक्क्याएर यति छक्काएर बिहे गर्नुभयो कि यसको भनिसाध्य छैन। मैले सुनाउनु भन्दा तपाईँ आफैले नै मलाई एउटा भिडियो रेकर्ड गरेर पठाउनुहोस्, मैले त्यसलाई पब्लिक गर्न सक्छु भनेर। भगवती ओलीको भएको चाहिँ कुरा के रहेछ भने उनलाई अहिले उनका श्रीमानले स्वीकारेका छैनन्। अहिले उनीसँग 5 महिनाको सन्तान पनि छ। उनका श्रीमान भनिने घनश्याम उपाध्यायले अहिले उनलाई घरमा भित्र्याउन चाहेका छैनन्। अहिले उनी बाँके शमशेरगञ्जको एउटा गोठमा बस्छिन्। आफ्नो 5 महिनाको सन्तानलाई लिएर गोठमा बस्दा मेरो कहीँ कतैबाट उद्धार हुन्छ कि भनेर उनको चित्कार आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। उहाँकै कुराबाट सुनौँ उहाँलाई भएको चाहिँ के रहेछ भनेर। हेर्नुहोस्, काखामा सन्तान च्यापेर रुँदै रुँदै बनाएको यो दृश्य।
म चाहिँ बाँकेको शमशेरगञ्जमा बस्छु। मेरो समस्या भनेको मेरो एउटा सानो छोरा छ। अनि त्यसपछि म अहिले गोठमा आएर बसिरहेको छु। मेरो श्रीमानले मेरो सबै कुरा थाहा हुँदा हुँदा पनि मेरो श्रीमानले पहिले मलाई मायाको नाटक गरेर मलाई बिहे गर्नुभयो। बिहे गरिसकेपछि हामीलाई फेरि बिचमा घरमा घर परिवारले मेरो र उहाँको सम्बन्ध थाहा पाइसकेपछि घर परिवारले मलाई उहाँलाई लुकाएर मलाई छुटाउनु भयो। छुटाइसकेपछि म त्यत्तिकैमा 1-2 महिनापछि भारतको चण्डीगढ भन्ने ठाउँमा गएँ। त्यहाँ गएर अनि त्यसपछि फेरि 1 महिनापछि उहाँको र मेरो कन्ट्याक्ट हुन थाल्यो। कन्ट्याक्ट भइसकेपछि उहाँले भन्नुभयो मलाई यस्तो यस्तो बाध्यताले मलाई छुटाउनु भएको हो, अनि म तँलाई छोड्दैन, हाम्रो बेइज्जत भइसक्यो, एकचोटि नलाग्ने दाग लागिसक्यो भनेर उहाँ फेरि ठेगाना दिए, म त्यतै आउँछु भनेर भन्नुभयो। अनि भनिसकेपछि फेरि मैले उहाँलाई ठेगाना दिएपछि उहाँ चाहिँ भदौको 18 गते भारतको चण्डीगढ भन्ने ठाउँमा जानुभयो। अनि भारतको चण्डीगढमा गइसकेपछि हाम्रो बिहे भयो। उतै बिहे भइसकेर अनि बिहे भयो। बिहे भइसकेपछि फेरि घरमा थाहा पाउनुभयो। थाहा पाइसकेपछि उहाँ बस्दा चाहिँ हाम्रो सम्बन्ध धेरै राम्रो पनि थियो। अनि धेरै राम्रो पनि थियो, कहिले मनमुटाव पनि भएन, कहिले झगडा पनि भएन। त्यसपछि त्यहाँदेखि हामी नेपाल आयौँ। नेपाल आउने भयो, घरमा पनि सबैले बोलाउनु भयो, नेपाल आउने कुरो भयो। नेपाल आइसकेपछि नेपाल आयौँ। नेपाल आएपछि फेरि घर आएनौँ। कोरोना आइसकेपछि घर नआएर फेरि तुलसीपुर गएर बस्यौँ। तुलसीपुर गएर बसेपछि घर सल्लाह गर्न जान्छु भनेर उहाँ घर आउनुभयो। घर आइसकेपछि 2-3 दिन उहाँ बस्नुभयो घर। घर बसिसकेपछि फेरि उहाँ दाङ जानुभयो। दाङ गएपछि अनि म 7 महिनाको गर्भवती थिएँ। उहाँले बच्चा फ्याँक्ने भनेर भन्नुभयो। अनि मैले चाहिँ बच्चा फ्याँक्न मानिनँ, म फाल्दिनँ, मलाई पनि खतरा हुन्छ किनकि 7-7 महिना भइसक्यो भनेर भने। अनि त्यसपछि मैले नफाल्न मानेपछि उहाँ चाहिँ भोलिपल्टैबाट गाडीमा लाग्छु भन्नुभयो, गाडीमा हिँड्नुभयो भोलिपल्टदेखि। अनि त्यस्तै गर्दा गर्दा हाम्रो उहाँ टाढा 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 हुनुभयो। अनि कोठामा नआउने, धेरै जस्तो बाहिरै बस्ने, बाहिरै हिँड्ने गर्न थाल्नुभयो। अनि त्यस्तै क्रममा पछि हाम्रो झगडा पनि हुन थाल्यो। झगडा भइसकेपछि अनि कोठा भाडा तिर्ने पैसा समस्या भयो। कोठा भाडा पनि तिर्ने पैसा भएन। नभएपछि अब डेली उहाँ जानुहुन्थ्यो कमाउने भनेर, तर नल्याउने, नआएपछि अब अर्काको घरमा कसरी बस्न दिन्थे र। त्यस्तै भयो। भएपछि म सुत्केरी पनि भएँ। सुत्केरी हुने बेला चाहिँ आउनुभयो, न्वारन गर्नसम्म हेरविचार गर्नुभयो। अनि सुत्केरी भइसकेपछि फेरि उहाँ फेरि गाडीमा लाग्छु भनेर गाडीमा जान्छु भनेर जानुभयो। गइसकेपछि अनि कोठामा धेरै नआउने, उतै जाने, त्यही बाहिर बाहिर नै बस्ने गर्न थाल्नुभयो। अब म त सानो बच्चासितको मान्छे, कहाँ जाने कसरी तिर्ने। घरबेटीले अब भाडा मागिरहन थाले। अनि घरमा भाडा दिनु भन्दाखेरि त आफै तिर, मसँग कहाँ छ र, म त सिक्न पो जान्छु, पैसा कमाउन त जान्न भनेर भन्नुभयो। अनि भनिसकेपछि मैले कसरी तिर्ने के गर्ने भनेर फेरि हाम्रो झगडा भयो। भएपछि उहाँ कोठामा नै आउनु भएन, नआएपछि कहाँ जानुभयो थाहै भएन। अनि त्यसपछि त्यसै क्रममा म बच्चाको जन्म दर्ता गराउने भनेर बाँके शमशेरगञ्जमा आएँ। आउँदाखेरि ओडामा गएँ। ओडामा जाँदाखेरि जन्म दर्ता गराउन आएको भनेर भने। भनेपछि तपाईँको त मुद्दा चलेछ अनि बन्द कसरी बन्छ जन्म दर्ता, अनि दुईजना मिलेर आउनुहोस् अनि भन्नुभयो। भनेपछि उहाँ पनि जन्म दर्ता बनेन। अनि मलाई थाहै भएन उहाँले मुद्दा हाल्नुभएको रहेछ उसमा अदालतमा। अनि अदालतमा मुद्दा हालिसक्नु भएको रहेछ। त्यहाँबाट पछि मलाई केही पनि थाहा थिएन, म दाङमै थिएँ। अनि दाङदेखि यहाँ आएँ। आउँदाखेरि बल्ल बुझेँ मैले मुद्दा हालेको रहेछ भनेर, सम्बन्ध विच्छेदको मुद्दा हालेको रहेछ भनेर बल्ल बुझेँ। बुझ्दाखेरि म यहाँदेखि दाङ गएन, नगएपछि फेरि कोलपुर गएँ। कोलपुर गएपछि एक दुईजना दिदीहरू हुनुहुन्थ्यो, आन्टीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग फेरि म घर आएँ। घर आएपछि अनि उहाँ पनि हुनुहुन्न, यस्तो यस्तो मुद्दा चलेको रहेछ, घरमा त आउनुभयो होला, आखिर वडामा जानुभएको रहेछ, अनि मुद्दा चलेछ भने घरमा पनि थाहा होला भन्ने कुरा मैले गरेँ। घरमा त्यो भन्दाखेरि हामीलाई थाहा छैन, अनि तैँले मारेर फालिस् कि के गरिस् हामीलाई थाहा छैन, खै कहाँ छ कहाँ छ आएको छैन अनि भन्ने कुरा घरमा गर्नुभयो। अनि गरिसकेपछि अनि पछि म यहीँ बस्छु, म कहाँ जाने, घरमा कोठा भाडा कोठावालाले मलाई बस्न दिँदैनन्, घरबेटीले भाडा तिर त्यो भनेपछि कोठा सार भन्न थाले। भनेपछि मैले कसरी तिर्ने, अनि म बस्न सकिनँ त्यहाँ, अब मलाई यहीँ बस्न दिनुहोस्, बच्चा उसैको भनेर भने मैले। अनि भनेपछि यो बच्चा कसको त्यो हामीलाई के थाहा, अनि के प्रमाण छ उसको बच्चा हो भनेर घर परिवारले सबैले भन्नुभयो। अनि भनेपछि त्यही कुरा भयो। भनेपछि म रोइराखेँ, त्यही बसिराखेँ बाहिरै। अनि त्यसपछि आन्टीहरू हुनुहुन्थ्यो, कोलपुरदेखि आएको दिदीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अब यहीँ बस, तेरो घर यही हो अब भनेर भन्नुभयो। उहाँहरू चाहिँ गइहाल्नुभयो। अनि गइसकेपछि घरबाट फेरि अनि पुलिसहरूलाई बोलाउनु भयो। बोलाएपछि हामी यसलाई राख्दैनौँ, यो यहाँ मर्छ, यसलाई लैजानुहोस् भनेर पुलिसलाई भन्नुभयो। भनेपछि उहाँहरूले भन्नुभयो होइन बच्चासितको मान्छे हो, प्रमाण छ, हजुरले बस्न दिनुपर्छ भनेपछि पहिलो दिन चाहिँ मलाई कोलियामा राख्नुभयो, कोलियामै सुतेँ। अनि दोस्रो दिनबाट एउटा गोठ थियो, गोठ बनाउनु भएको रहेछ। अनि त्यही गोठ थियो, चिसो थियो, अनि त्यसैलाई मैले पोतपात गरेँ। त्यही गोठमा म आजसम्म त्यही गोठमै बसिरहेको छु। अनि श्रीमान बनाउँदो कहाँ जान्छ के गर्छ यहाँबाट थाहै हुँदैन। अहिले सानो बच्चा छ, यो बच्चा रात बिरात बिरामी हुन्छ, हेरविचार गर्ने कोही पनि छैन। म एक्लो छु, म एक्लो छु, न कसैको साथ छ न कसैको साथ छ। अनि श्रीमानलाई भने सानो बच्चा छ, मुद्दा फिर्ता लिनुहोस् अनि बच्चाको मुख हेर्नुहोस् अनि मलाई यस्तो दुःख दिएर पनि फेरि मुद्दा किन हालेको अनि भनेर भन्दाखेरि जे गर्छ अदालतले गर्छ, मेरो त ठाउँ ठाउँमा चिने जानेका मान्छे छन्, के गर्न सक्छस् र तैँले, अनि मेरो त आफन्त धेरै छन् अनि भनेर उहाँले चाहिँ त्यही भन्नुहुन्थ्यो, भनिराख्नुहुन्छ सधैँ। अनि आफन्त भएको मान्छेले न्याय पाउने, जत्रो गल्ती गरे पनि गल्ती नदेखिने मैले एउटा गल्ती गरेँ, मलाई आज यस्तो सजाय भोग्नु परेको छ। किनकि गल्ती दुवैको थियो, ऊ पनि सानो थिएन, म पनि सानो थिएन। मेरो हरेक कुरा उसलाई सबै कुरा थाहा भएको थियो। थाहा भएर हुँदा हुँदै पनि उसले मलाई स्वीकार गर्यो, माया गर्छु, साथ दिन्छु भन्यो, अनि बिहे गर्यो। गरेर कहिले कहाँ कहिले कहाँ लगेर राख्यो, घरमा ल्याएन।
घरमा ल्याएपछि घरमा जाऊ भन्दाखेरि मैले घरमा लग्न मिल्दैन, तँलाई गाउँ परिवारले निकाल्छन्, अनि एक त हाम्रो ऊ पनि जात पनि मिल्दैन, त्यही माथि त पनि पहिले विवाहित म अविवाहित, त्यसरी हुँदैन अनि भनेर भन्न थाल्नुभयो। आखिर हरेक कुरा तपाईँलाई थाहा थियो भनेपछि होइन अहिले किन यस्तो गर्नुहुन्छ भनेर भने मैले। त्यस्तै भन्दा भन्दा उसको विचार थियो कहिले बच्चा फ्याँक भनेर मलाई टर्चर दिने, कहिले राम्रोसँग खाना लाउनु पनि नदिने, एक ठाउँमा नराख्ने, बच्चा बिरामी छ अनि आफूलाई पनि सन्चो छैन, कहिले बच्चा बोकेर अदालत, कहिले कहाँ कहिले कहाँ हिँडिरहनु पर्छ। धेरै ठाउँमा न्याय माग्न पनि हिँडेँ, मेरो कुरा कसैले पनि सुन्नु भएन। अनि खालि गाउँघरकोले पनि सबैले तेरो नै गल्ती हो, देखि देखि बाहुन जातको बिहे गरिस् अनि तैँले नै फसाइस् भनेर यस्तो यस्तो भन्नुहुन्छ। अनि मेरो मात्रै गल्ती थियो, उहाँ के सानो बच्चा हुनुहुन्थ्यो र आज मैले सजाय भोग्नु परेको छ। राति बच्चालाई हेर्ने पनि कोही छैन, आफूलाई हेर्ने पनि कोही छैन। के हो यो कुरो मेरो मात्रै गल्ती हो भने उसको के हो? म कहाँ गएर न्याय पाउने, मैले कोसँग न्याय माग्ने? सबै आफन्त मेरो कोही हुने भएन, सबै उसको हुने भयो। बच्चासँग न्याय माग्नुको लागि म कहाँ जाऊँ, कहाँ दौडेँ?
हर पलको सहयात्री मेरो साथी टिभी।